स्थानीय तहको निर्वाचन भएको पनि एक वर्ष पुरा भइसकेको छ। अधिकांश स्थानीय तहमा कर्मचारी अभावकै कारण विकासे आयोजना अल्पत्रमा परेका छन्। तर कर्मचारी भने तोकिएको कार्यक्षेत्रमा जान अटेरी गर्दै आइरहेका थिए। सम्बन्धित कार्यक्षेत्रमा कर्मचारी नपुगेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सामान्य प्रशासन मन्त्रालयले तोकिएको कार्यक्षेत्रमा नखटिएका कर्मचारीलाई रमाना दिएर पठाउन पटक पटक मन्त्रालयको ध्यान आकर्षण गराउँदै आएको थियो। निर्देशन कार्यान्वयन नभएपछि सामान्य प्रशासनले 24 घन्टे सर्कुलेसन जारी गर्दै 18 निकायलाई ताकेता गरेको हो।
स्थानीय तह लगायत विभिन्न ठाउँमा आवश्यक मात्रामा दरबन्दीको व्यवस्थापन भए अनुसार हामीले चाहिँ राष्ट्रसेवकहरू खटाउने काम निरन्तर भइरहेको छ र जाँदै पनि हुनुहुन्छ र पुगिसक्नु पनि भएको, धेरै पुगिसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ।
खाली रहेका 868वटा कार्यालयमध्ये 90%मा कार्यालय प्रमुखको व्यवस्था भइसकेको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अब पनि तोकिएको स्थानमा नजाने कर्मचारीलाई विभागीय कारवाही गर्ने तयारी गरिएको बताउनुभयो।
केही केही चाहिँ थोरै अलिअलि अराजकता, अलि थोरै अनुशासनहीनता पनि नदेखिएको होइन। त्यसकारण जो खटाइएको ठाउँमा जानु भएको छैन उहाँहरूलाई एकदम कारबाहीको दायरामा ल्याउने गरिकन होइन भने समयमै चाहिँ आफ्नो तोकिएको ठाउँमा जिम्मेवारी लिनको निम्ति हामी पठाइरहेका छौँ।
मुलुकभरका 753 स्थानीय तहमा 57,000देखि 60,000 कर्मचारी आवश्यक पर्छ। त्यसमध्ये 40,000 कर्मचारी खटाइसकिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबै कार्यालयमा रमाना लिएर हाजिर हुन निर्देशन दिएपछि राजनीतिक आडका काजमा खटिएका कर्मचारी भने समस्यामा परेका छन्। सरोज थापा, काठमाडौँ।